हेलो एभ्रिवान, नमस्कार। आज म हजुरहरूलाई कालो सिमीको दाल बनाएर देखाउन गइरहेको छु। यो दाल ग्रोसरीहरूमा सजिलै पाउन सकिन्छ। लागि चाहिने सामग्रीहरूमा 1.5 कप दाल, एउटा काटेको आलु, 2 चमच घिउ, आधा चमच बेसार, आधा चमच जिरा, दुईटा सुकेको खुर्सानी, स्वादअनुसार नुन, थोरै तेल, 2-3टा हरियो खुर्सानी, 2-3टा पोटी लसुन, थोरै अदुवा, थोरै धनियाँको पत्ता। अब म यो दाललाई 1-2 घन्टाको लागि पानी हालेर भिजाउँछु। दाल भिजाएको 1-2 घन्टा पनि भइसक्यो। अब म यसलाई मजाले मिचेर पखाल्छु। पखालेको दाललाई म प्रेसर कुकरमा राख्छु। त्यसपछि म आलु पनि राख्छु। त्यसपछि मैले आधा लिटर जति पानी राखेँ। त्यसै गरी बेसार, नुन, म यसमा थोरै तेल पनि राख्दैछु। अब यसलाई 4-5 सिटी लगाउने। दाल पाकेको छ छैन त्यो चेक गरेर राम्रोसँग घोल्ने। दाल झान्नको लागि एउटा प्यान बसाल्ने, त्यसमा घिउ राख्ने अघिको। घिउ खरिसकेपछि म यसमा जिरा फुराउँछु। त्यसै गरी अदुवा लसुन पनि फुराउँछु। अदुवा लसुन रातो रातो भइसकेपछि म यसमा दुईटै खुर्सानी राख्छु, रातो र हरियो। यो सबै कुराले अब म दाल झान्छु। झानिसकेपछि दाललाई मजाले चलाउनु होला। दाल यत्तिकै एकदमै राम्रो देखिएको छ, खाम खाम देखिएको छ। माथिबाट धनियाँ राखेर खानासँग सर्भ गर्नुहोला। अनि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.